भोट माग्ने बेलामा यस्तो गर्छु उस्तो गर्छु भन्छन्, अरू भोटमा त्यो जिताइदिइसकेपछि आउँदै आउन्नन्, त्यहाँदेखि खुट्टै टेक्दैन यो गाउँमा। 5 वर्ष पुग्छ तिनीहरूको सिद्धिन्छ अनि फेरि आउँछन् फुलाउन फकाउन बगुलियाको मान्छे। किनकि हामी यस्तो दुर्गम क्षेत्रमा छौँ, त्यही हुनाले हाम्रो गाउँमा यस्तो फुलाइ फकाइ गरेर भोट मागेर आउँदै आउन्न। अरू अरू ठाउँमा झुलङ्गो पुल नि बनिसक्यो, हाम्रो यहाँ त 3 नम्बरमा बलतल आयो झुलङ्गे पुल, त्यो पनि अधुरो छ।
जब जब चुनाव आउँछ तब नेपाली जनताहरू भोट ब्याङ्क बनिरहन्छन्।
भोट माग्ने बेलामा हामी यो गर्छौँ नै त्यो गर्छौँ भन्ने गर्छन्, हैन? उहाँहरू जितेर गइसकेपछि हामीमाथि प्रहार गर्ने, कुनै वास्तै नगर्ने।
जब नेताहरू जनप्रतिनिधिले भोट लिएर कुर्सीमा बस्छन् त्यसपछि जनताहरूको दुःख सुखको साथी बन्न सक्दैनन्। दर्शकबिन,
पछि भोट माग्न चाहिँ आउनुहुन्छ हैन। यो हामीहरूले यो योजना तपाईहरूलाई दिन्छौँ या तपाईहरूलाई चाहिँ यो 5 वर्षपछि चिल्लो बाटोमा हिँडाउँछौँ या पुल हालिदिन्छौँ भन्नुहुन्छ हैन। अहिलेसम्म चाहिँ 1-1.5 वर्ष भइसक्यो, कुनै प्रक्रिया नै छैन के।
यस्तै समस्या भएको छ कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 3 र बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को सुकुटी खोलामा। दर्शकबिन, यति बेला हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 3 बगुलिया र बर्दगुरिया गाउँपालिका सुन्दरपुर जोड्ने यो काठे पुलमा छौँ र कैलाली जिल्लालाई सुगम जिल्लाको रूपमा हेरिन्छ, तर कैलाली जिल्लामा यस्तो खालको एउटा ठाउँ छ जहाँ अहिलेसम्म यहाँ पुल बन्न सकेको छैन। झुलुङ्गी पुल 1.5 वर्षदेखि परेको छ, तरसम्म अहिलेसम्म बजेट परेको छ, अहिलेसम्म त्यहाँ निर्माण हुन सकेको छैन। निर्माण कम्पनीले सामान नपाएको कारणले अहिलेसम्म हामीले निर्माण नगर्न सकेको ठेकादारले बताउनु भएको छ र स्थानीय जनताहरूले भर्खरै यो पुल बनाउनु भएको छ। यो वर्ष मात्र होइन, प्रत्येक वर्ष स्थानीय जनताहरूले यस्तै खालको काठे पुल बनाएर ओहोर दोहोर गर्नुहुन्छ र स्थानीय बालबालिका पारीदेखि यो ठाउँमा बर्दगुरिया 4मा पढ्नको लागि, अध्ययनको लागि आउनुहुन्छ। त्यहाँ आउँदाखेरिमा यही काठे पुल भएर उहाँहरू जानुहुन्छ। यो काठे पुल नहुँदा स्थानीय बालबालिकाका जुत्ताहरू, कपडाहरू भिज्ने र किताब कापीहरू भिज्ने गरेको स्थानीयहरूले बताउनु भएको छ। स्थानीय कलावती कठरियाले भोट ब्याङ्कको रूपमा हामीलाई प्रयोग गरेको भन्दै आरोप लगाउनु भएको छ। चुनावको समयमा पटक पटक घरमा आएर नमस्कार गर्ने नेताहरू कहाँ छन् भन्दै कटाक्ष हान्नु भएको छ।
नमस्कार, मेरो नाम कलावती कठरिया, घोडाघोडी 3 बगुलिया गाउँ बस्ने। हाम्रो बगुलियामा यस्तो समस्या छ, तर
झुलुङ्गे पुल निर्माण हुन थालेको 1.5 वर्ष भन्दा बढी भइसक्दा समेत यति बेलासम्म पुल निर्माण नहुँदा स्थानीय जनताहरू काठे पुल बनाउन बाध्य भएका छन्।
कुनै नेताहरूको कान कामै गर्दैन, बहिरो हुन्छन् कि के हुन्छन्। आउने बेला भोट माग्ने बेलामा यस्तो गर्छु उस्तो गर्छु भन्छन्, अरू भोटमा त्यो जिताइदिइसकेपछि आउँदै आउन्नन्, त्यहाँदेखि खुट्टै टेक्दैन यो गाउँमा। 5 वर्ष पुग्छ तिनीहरूको सिद्धिन्छ अनि फेरि आउँछन् फुलाउन फकाउन बगुलियाको मान्छे। किनकि हामी यस्तो दुर्गम क्षेत्रमा छौँ, त्यही हुनाले हाम्रो गाउँमा यस्तो फुलाइ फकाइ गरेर भोट मागेर आउँदै आउन्न। अरू अरू ठाउँमा झुलङ्गो पुल नि बनिसक्यो, हाम्रो यहाँ त 3 नम्बरमा बलतल आयो झुलङ्गे पुल, त्यो पनि अधुरो छ। के हो यस्तो? बाढी पिरे उता समस्या छ, बाटोघाटोको नि समस्या छ, त्यहाँ नदी नालाको नि समस्या छ, सब हेरेर जान्छन्। त्यहाँ जितिसकेपछि आँखाले नि देख्दैनन्, कानले नि सुन्दैनन्। के हो त्यस्तो? कि हाम्रो यहाँ 3 नम्बरमा आउँदैन आउनु भोटसोट माग्न, नभए तिमीहरूको खुट्टा सुट्टा भाँचिदिउँला हामी। हामी यस्तो थाकिसक्यो कि यस्तो थाकेको मान्छे हो, धौधौ कति हामी कुर्सीमा त्यो मुक्का पट्केर कति उ गरिसके, तर कसैलाई सुनेन। गाउँमा आउँदा सबैले सुन्ने रहेछन्, आफू जितिसकेपछि बाहिर हुने रहेछन्।
स्थानीय गायत्री कठरियाले बाटोघाटो र पुल पुलेसा नबन्दा स्थानीय बालबालिका, स्थानीय जनताहरूलाई निकै समस्या भएको बताउनु भएको छ। तीन तहको सरकार भए पनि सरकार नभएको आभास गरेको उहाँको भनाइरहेको थियो।
मेरो नाम गायत्री कठरिया।
के छ समस्याहरू, के के छन्?
अब समस्या भन्नुपर्दा चाहिँ हाम्रो यो गाउँमा जति पनि स्टुडेन्टहरू छन् नि, अब स्टुडेन्ट भन्नुपर्दा स्टुडेन्ट मात्रै होइन कि हाम्रो यो आम जनताहरू भनौँ न, यो बगुलिया बर्दगोरिया गाउँपालिकाका अब यो आवत जावतलाई एकदम अप्ठ्यारो, नदीमा बाढी आइदिन सक्छ। अब नदीमा बाढी नआए तापनि अब यो थोरै पानीमा पनि अब जुत्ता लगाएर स्कुल जान्छ नि त स्टुडेन्टहरूले, अनि उनीहरूलाई चाहिँ नदीमा आएर चाहिँ उनीहरूले चाहिँ जुत्ता खोल्नुपर्ने अवस्था हुन्छ कि। त्यही भएर अब हाम्रो यहाँका जनप्रतिनिधिहरूले चाहिँ बुझिदिनुपर्छ यो कुरालाई चाहिँ। उहाँहरू चाहिँ एकचोटि पनि आउनु भएको छैन अहिलेसम्म अनुगमनको लागि।
अहिलेसम्म वडा अध्यक्षहरू, सांसद मन्त्रीहरू आउनु भएको छैन,
हजुर, आउनु भएको छैन, वार्ड अध्यक्ष पनि आउनु, हजुर सांसद मन्त्रीहरू कोही पनि आउनु भएको छैन।
के भन्नुहुन्छ त्यस्ता सांसद मन्त्री?
उहाँहरूलाई चाहिँ म के भन्छु भनेपछि भोट माग्न चाहिँ आउनुहुन्छ होइन, यो हामीहरूले यो योजना तपाईँहरूलाई दिन्छौँ या तपाईँहरूलाई चाहिँ यो 5 वर्षपछि चिल्लो बाटोमा हिँडाउँछौँ या पुल हालिदिन्छौँ भन्नुहुन्छ होइन। अहिलेसम्म चाहिँ 1-1.5 वर्ष भइसक्यो, कुनै प्रक्रिया नै छैन के, ग्राइबल पनि छैन बाटोमा राम्रो।
सोही वडाकी अनिता चौधरीले यस वडामा पुल नबन्दा स्थानीय बालबालिका, स्थानीय जनताहरूलाई आवत जावत गर्न निकै समस्या भएको बताउनु भएको छ।
म नाउँ अनिता चौधरी हो, घोडाघोडी नगरपालिका 3 बगुलिया। मै समस्या तो का बा, यह पुल एक समस्या बा हमार।
समस्या का का बा?
बाटो घाटो के पुल के समस्या बना देब बना देब कठाई एक झाँकी नहीं झाँके आई वो पैसा मंजूरी ढटूरी करले पैसा पोरे सालिक मंजूरी करले पैसा अभी ठेकेदार देले नहीं होए हमरन वस्ते झुलाइटे। हाँ, पुल को सामान सब आइल बा, IT नहीं होई वहाँ से ठेकेदार फिर नहीं आइ ठई झाँके कि पुल कैसी बनाए कैसी का करी। अब लड़का पोरे सालिक झुलंगे पुल वहाँ स्वर खाली आगे बन से कल यहाँ पले बा वस्ते।
के भन्नुहुन्छ नेताहरूलाई?
अब हलहिल बना दो, यहाँ लड़का बच्चन के बहुत कठिन बनेंगना, खेती पाती फे यहाँ लडे नांग नांग जाए ठाई तो बहुत कर समस्या। बाढ़ हो हाट बाढ़े मोरहम लड़कन के डूबना डर रहट।
दर्शकबिन, घोडाघोडी नगरपालिका वडा नम्बर 3 का पूर्व वडा सदस्य कुँवर सिंह कठरियाले पटक पटक ठेकादारलाई फोन गर्दा समेत कहिले स्विच अफ र कहिले जेठमा, वैशाखमा, असारमा 15 15 भन्दै ठगेको आरोप लगाउनु भएको छ।
चाहिँ कुँवर सिंह कठरिया।
के
हाम्रो यहाँ समस्याहरू त धेरै छन् सर। अब यसमा भन्नै पर्दा के हो त भन्दा हामीले यहाँ सुगम ठाउँ बसेर पनि दुर्गम ठाउँ पुगेको मैले महसुस गरेको छु। किन भन्दा हाम्रो यहाँ नदी नाला खोलाहरू धेरै छन्। ती खोला नालाहरूमा अहिलेसम्म चाहिँ कुनै सरकारको वास्ता छैन। हेर्नुहोस्, हामी 74को चुनावमा चाहिँ प्रतिनिधित्व गरेर आउँदाखेरि केही पहल हामी पुल पुलेसा अथवा यो झोलङ्गे पुलहरू टावर भए यिनका लागि हामीले चाहिँ पहल गरेकै हो, नगरेको। म वाडा सदस्य थिएँ सर। त्यतिखेर म स्वयं आफैले चाहिँ गएर टावरको लागि यो अत्तरिया यो चाहिँ के भन्छ एनटिसीको टावर कम्पनीमा गएर चाहिँ कुरा गरेँ। हेर्नुहोस्, अध्यक्षसँग हामी स्वयं गयौँ। त्यहाँ पहिले पनि पहल थियो, तर उहाँ पहल गर्दाखेरि उहाँले के भन्नुभयो, डाइरेक्टर साहबले के भन्नुभयो, तपाईँहरू जानुहोस्, यो समयमा धेरै राम्रो समयमा आउनुभएको छ, यो हाम्रो कैलाली जिल्लामा 10वटा टावर परेको छ। त्यो टावरको लागि तपाईँले एकदम निकै उसमा आउनुभयो, तपाईँको नगरपालिकाबाट सिफारिस लिएर आउनुहोस्। त्यसपछि आफै सल्लाह दिनुभयो, सिफारिस लिएर म गएँ, सिफारिस त्यहाँ लिएर गएँ। त्यसपछि फेरि उहाँहरूले एउटा ओसी लिएर ओसी लेखेर दिनुभयो, म ओसी नगरपालिकामा पठाएँ। टावर आयो, टावर आइसकेपछि चाहिँ केही सुरुवात भयो। फेरि सुरुवात भएको खण्डमा चाहिँ केही ठेकदारको लापरवाही हो कि के हो, मैले फेरि उनीहरू सुरुवात गरिसकेपछि धेरै दिन रोकिए। म फेरि गएँ टावर कम्पनीमा। त्यहाँ जाँदाखेरि डाइरेक्टर साहबले के भन्नुभयो, यो चाहिँ हामीले ठेक्का मार्फत दिइसकेका छौँ, तपाईँ ठेकदारलाई घचघच्याउनु होला। त्यसपछि मैले केही भनेन, पछि आफैले सल्लाह दिनुभयो, यो के अरे ठेकदारहरूले हामीलाई चाहिँ बदनामी गर्ने ती ठेकदारहरू छन्, ती ठेकदारहरूको कारणले गर्दा हामी चाहिँ यो बदनामी खेपिराखेका छौँ।
अहिले यो पुल नबन्दाखेरिमा यो चाहिँ तपाईँहरूले चाहिँ काठे पुल बनाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
यो काठे पुल म हेर्नुहोस् 67-68 को सालमा यो गाउँको भलमन्सा थिएँ। भलमन्साले गर्दा चाहिँ मैले फेरि यही पुलको लागि गाउँबाट चन्दा उठाएँ। आफ्नै छोराछोरीहरू पढ्न जान थाले, राति आउने बेलामा पनि अप्ठ्यारो, जाने बेलामा पनि अप्ठ्यारो। बाढी यो खोला चाहिँ चिसोमा धेरै चिसो पानी, यो खोलाभित्र पस्नै नसक्ने। त्यही सोचले गर्दा चाहिँ मैले केही आफ्नो तर्फबाट लगानी गरेँ, केही मैले गाउँबाट 150 रुपियाँ उठाएर यो काठ चाहिँ आफ्नै वन समुदायबाट उपलब्ध गराएँ। अनि त्यसपछि चिराउन लगाएँ, चिराएर बनाउन लगाएँ गाउँबाट। अब यो काम हाम्रो 21औँ शताब्दी आइसकेपछि, अब लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामीमाथि चाहिँ सरकारको तर्फबाट प्रहार हुँदैछ। हेर्नुहोस्, यतिसम्म म भन्न चाहन्छु कि हामीमाथि भोट माग्ने बेलामा हामी यो गर्छौँ नै त्यो गर्छौँ भन्ने गर्छन्, होइन? उहाँहरू जितेर गइसकेपछि हामीमाथि प्रहार गर्ने, कुनै वास्तै नगर्ने। हामी आफ्नै बलबुताले जे गर्न सक्छौँ त्यही गर्छौँ। हेर्नुहोस्, केही ठाउँमा अब मान्छेहरू बाटो बिग्रियो भने सरकारको मुख ताक्छन्, तर हामीले सरकारको मुख नताकेर आफ्नै खुट्टाले, आफ्नै पौरखले, आफ्नै बलबुताले काम गर्ने गरेका छौँ। हेर्नुहोस्, बाटाघाटा आफै बनाउने, पुल पुलेसा आफैले बनाउने। मैले पटक पटक यो झोलङ्गे पुलको लागि पहल गर्दा पनि हेर्नुहोस्, यो हाम्रो 74को चुनाव जितिसकेपछि गौरीशङ्कर चौधरी माओवादीको चाहिँ संसद हुनुहुन्थ्यो, उहाँ जितेर गइसकेपछि फेरि कृषि मन्त्री हुनुभयो। उहाँलाई भन्दाखेरि चाहिँ उहाँले केही पहल गर्नुभयो हाम्रो यो झोलङ्गे पुलको लागि। अब झोलङ्गे पुलको लागि गर्दाखेरि उहाँको then त हो, तर दिएर गइसक्नुभयो, उहाँ फेरि एमालेमा जानुभयो। एमालेमा जाँदाखेरि अब उहाँले के खै अब उहाँको गल्ती त होइन, तर उहाँले पहल गरिसकेपछि अब ठेकदार मार्फत ठेक्का गर्यो। ठेकदारले के कारणले गर्दा यहाँ ठेक्का त लिनुभयो, काम पनि सुरुवात गर्नुभयो। अब 2 वर्ष भइसक्यो, अहिलेसम्म यो झोलङ्गे पुलको चाहिँ अत्तो पत्तो छैन। ठेकदारलाई फोन गर्यो भने म फागुनको यो कति गते चाहिँ तयार भएको हो टावरहरू यो, अनि उहाँ गइसकेपछि फेरि म पटक पटक हर प्रत्येक महिनामा दुई दुई तिन तिनचोटि फोन गरिरहन्छु। हेर्नुहोस्, कहिले फोनै स्विच अफ गरिराख्ने, कहिले फेरि आश्वासन दिने, म चैत 15 आउँछु, वैशाख 15 आउँछु, त्यसपछि मङ्सिर 15 आउँछु, पुस 15 आउँछु, के हो के हो अत्तो पत्तो छैन। हेर्नुहोस्, अस्ति मैले 1 गते फोन गरेँ, यही दिवाली मानिसकेपछि 1 गते। अब उहाँले के भन्नुभयो, मङ्सिरको 15 पछि हुन्छ। अब कुन 15लाई हामीले मान्ने? वैशाख गयो, जेठ गयो, असार गयो, साउन गयो, साउन भादौमा म जसरी नै बनाउँछु भनेर भन्नुभयो। तर मैले भने यो खोलामा पानी बढी आउँछ सर, बनाइदिनुहोस् तपाईँ, किन हामीलाई अप्ठ्यारो हुन्छ। कयो मान्छे यसमा हेर्नुहोस्, कोही साइकल लिएर डुब्छन्, कोही हिँडेरै डुब्छन्। विद्यार्थीहरू हाम्रो यो कोटा तुलसीमा पढ्न जान्छन् विद्यालयमा। यो हामीलाई धेरै अप्ठ्यारो छ सर। अब भन्ने के, अब भन्यो भने कसैले सुन्ने होइन के अरे। अब भोट माग्ने मात्रै आउँछन्, यी भोट मागेर जान्छन्, त्यसपछि अत्तो पत्तो हुँदैन। कुन संसद हो, कुन यसमा चाहिँ तपाईँको मन्त्री हो, कुन मण्डल हो, कुनै एक रुपियाँ पनि हालेको छैन बजेट। हेर्नुहोस् यो सालमा बजेट कति हाल्यो, के गर्यो, हामीलाई अत्तो पत्तो छैन। म यो कुरा सत्य भन्छु। हेर्नुहोस्, मैले जबसम्म यो 74को चुनाव आइसकेपछि मैले आफ्नो बगुलियामा चौरट्टी लगायत तिनै टोलमा जुन ठाउँमा हेर्नुपर्ने हेरेँ, तर अहिले हामीलाई यो जुन काङ्ग्रेसको सरकार आइसकेपछि हाम्रो त बिल्कुलै नामै निशाना मेटाइदियो। हेर्नुहोस्, अब गर्ने के, कोसँग जाने? एकचोटि अध्यक्षसँग मैले भनेकै हो, नभनेको होइन। अध्यक्षजी, तपाईँले हामीले संरचना बनाएको संरचनाहरू तपाईँहरू हेरिदिनु होला भनेर। अब एकचोटि उहाँहरू अध्यक्ष जस्तो मान्छेलाई भनिसकेपछि फेरि कसलाई भन्ने?
दर्शकबिन, घोडाघोडी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण गौतमले पटक पटक ठेकेदारलाई फोन गर्दा समेत नटेरेको उहाँले आरोप लगाउनु भएको छ। प्रदेशको बजेट भइसकेपछि स्थानीय सरकारलाई जति भने पनि नटेरेको उहाँको आरोप लगाउनु भएको छ। घोडाघोडी नगरपालिका र बर्दगुरिया गाउँपालिका 4 र 3 जोड्ने झुलुङ्गे पुल बन्दै थियो र अहिलेसम्म बनेको छैन र यति बेला स्थानीय जनताहरूले काठे पुल बनाइरहेका छन्। हामीसँग घोडाघोडी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ वडा अध्यक्षज्यू।
धन्यवाद भाइ।
अहिलेसम्म झुलुङ्गे पुल बन्न सकेन, कसको कमजोरी देख्नुहुन्छ?
शुभकामना।
हजुर,
हजुर हजुर भन्नु त।
स्थानीय जनताहरूले काठे पुल बनाउँदैछन्, तपाईँ कता हुनुहुन्छ?
हजुर हजुर, म अब आफै नगरपालिका वडामै छु। हजुर कता जाने?
हजुर, अनि यो चाहिँ स्थानीय जनताहरूले हरेक वर्ष काठे पुल बनाउनु पर्ने झुलुङ्गे पुल आएको छ तर अहिलेसम्म निर्माण हुन सकेको छैन। तपाईँहरूको पहल कहाँसम्म पुग्यो?
यस्तो छ, अब यो के अरे पहलको कुरा भन्नुभयो भने हामी प्रदेश सरकारले ठेक्का निकालेर उहाँहरूलाई चाहिँ प्रदेश सरकारले नै सम्झौता गरे हुन्छ। स्थानीय सरकारसँग चाहिँ धेरै उनीहरू ठेकेदार, प्रदेश सरकारको ठेकेदारहरूले चाहिँ सरकार पनि हुँदैन र त्यसो विषयमा जान्ने कुरा चाहिँ हाम्रो फेरि कर्तव्यको भित्रको कुरा हो। र त्यो उहाँ ठेकेदारलाई चाहिँ मैले पटक पटक संवाद गरेर फोन गरेर भनेको छु। उहाँले के भन्नुभयो भने यो झोलुङ्गे पुलको सामान बनाउने फ्याक्ट्री नेपालमा एउटा मात्रै भएको हो होइन, ऊ फ्याक्ट्रीले चाहिँ सामान नदिन सकेका कारणले मैले बनाउन सकेको छैन भनेर मलाई त्यो जानकारी गराउनु भएको थियो र तिहारपछि म काम सुरु गर्छु भन्नुभएको छ।
हजुर, उहाँहरूले भन्नुहुन्छ कहिले जेठ कहिले वैशाख कहिले साउन भन्नुहुन्छ, अहिलेसम्म पुल बन्न सकेन। जति नेता आए पनि जति ठेकादार आए पनि कानै छिरेका भन्छन् त जनताहरू।
होइन, अब यसो हो, ठेकेदारको प्रक्रिया पनि एउटा के हुन्छ भन्नुहुन्छ भने अब अलिकति ठेकेदारहरू हामी तल्लो स्थानीय तहका जनप्रतिनिधिहरूलाई नटेर्ने अवस्था चाहिँ पक्कै पनि छ, किनभने माथि मन्त्रीहरूसँग र म प्रदेश सरकारले नै ठेक्का दिएका हुनाले हामीसँग त धेरै सरकार आएको, तैपनि स्थानीय स्तरमा हुने विकास निर्माणका कुराहरू चाहिँ ओडाले र स्थानीय तहले नै हेर्नुपर्ने भएका हुनाले र त्यस क्रममा बुझ्ने क्रममा चाहिँ मैले पटक पटक उहाँलाई फोन गरेको छु। उहाँले मलाई पनि त्यही नै आवाज दिइरहनु भएको छ। भदौमा मैले फोन गरेँ, अब अहिले बर्खा भयो, बर्खापछि चाहिँ गर्छु भन्नुभयो। फेरि मैले फोन गरेँ, उहाँले के भन्नुभयो भने म दसैँपछि गर्छु भन्नुभयो। दसैँपछि फेरि फोन गरेँ मैले, उहाँले अब दसैँ र तिहारपछि मेरो सामान आउँछ, गाडीमा मैले यहाँ पैसा हालिसकेँ, अनि सामान आएपछि म काम सुरु गर्छु भन्नुभएको छ।
हजुर, अब त्यसो भए जनताले हरेक वर्ष काठे पुलमै चढ्नुपर्ने अवस्था हो होइन?
अब काठे पुलमै यता यस्तो हो, अब यो कुरालाई अहिलेको तपाईँले तुरुन्तै हामी निर्वाचित भएर आएको 1.5 वर्षको कुराले लिएर हेर्नुभयो भने त त्यसलाई तपाईँले भनेको कुरालाई मान्न सकिन्छ।
हजुर
तर विगत यो वर्ष योभन्दा पहिला पनि जनप्रतिनिधिहरू थिए, उहाँहरूले के गर्नुभयो भन्ने कुरा हो। कमसेकम हामी तपाईँलाई फोन गरेर भनिरहँदा मैले यथार्थमा भनिरहेको छु कि तपाईँलाई मैले कतिपटक फोन गरेँ भन्दा र मेरो कल रेकर्ड हेर्न सकिने अवस्था छ, त्यहाँ गएर यो जनप्रतिनिधिले पहल गर्यो कि गरेन भन्ने कुरा चाहिँ त्यसबाट पनि थाहा हुन्छ। र त्यहाँको जनप्रतिनिधि, त्यहाँको स्थानीय बासिन्दालाई पनि सोध्नु होला न, म के अरे गणेश चौधरी हुनुहुन्छ, त्यहाँ हिरालालजी हुनुहुन्छ, सबैको अगाडि नै म राखेर फोन गर्ने गर्दछु कि।
हजुर,
अब ठेकेदारले काम नगरिदिएको अवस्था हो। जनप्रतिनिधिको हैसियतले हामीले हाम्रो तर्फबाट कुनै ढिलाइ अवरोध भएको खण्डमा काम गर्ने वातावरण नभयो भने हाम्रो काम के हो भने त्यहाँ काम गराइदिनु पर्ने, वातावरण गराइदिनु पर्ने र स्थानीयसँग छलफल गराइदिनु पर्ने हाम्रो काम हो। अब प्रदेश सरकारले ठेक्का दिएको कुरामा उहाँले चाहिँ कमसेकम आफ्नो भिजिटिङ त गर्नुपर्ने होला नि त। मैले हालेका योजनाहरू कहाँ कहाँ चालु भएको छ, कहाँ भएको छैन भन्ने कुरा त बुझ्नुपर्ने हो।
हजुर, हस्, समय दिनुभयो यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, यस विषयमा बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष जगत साईलाई बुझ्दा उहाँले ठेकादारलाई पटक पटक भन्दा पनि नटेरेको आरोप लगाउनु भएको छ। दर्शकबिन, यति बेला हामीसँग बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष जगतबहादुर साई हुनुहुन्छ। यति बेला स्थानीय जनताहरूले काठे पुल निर्माण गरिरहेका छन्। वडाध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद हजुर पत्रकारज्यू।
अब यहाँ स्थानीय जनताहरूले काठे पुल बनाइरहेका छन्, तर परदेशबाट आएको झुलुङ्गे पुल अहिलेसम्म निर्माण हुन सकेन। कसको कमजोरी देख्नुहुन्छ?
यो विशेष गरी यो निर्माण व्यवसायको कमजोरी देखिन्छ। हामीले बारम्बार सहयोग गर्दै गर्दा विभिन्न उहाँको ठाउँमा पहल गर्दै गर्दा विभिन्न ठाउँमा उहाँले पहल गर्दै गर्दा हुन्छ हुन्छ भन्दा भन्दै उहाँले काम सुरु गर्नुभएको थियो। सही समयमा उहाँले पुरा गर्न सक्नु भएन, उहाँको कमजोरी नै हो यो।
तपाईँहरूले कमजोरी रहेका ठेकादारलाई चाहिँ ठेगाना लाउने केही उपाय छैन?
हामीले कार्यपालिकामा त्यस्ता ठेकेदारहरूलाई आगामी दिनहरूमा चाहिँ बर्दगोरे गाउँपालिकामा चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि किसिमका ठेकाबट्टाका कामहरू नगर्ने भनेर हामीले कालो सूची बनाउने भनेर कार्यपालिकाले गरिसकेको छ।
हजुर,
उहाँलाई विभिन्न बारम्बार फोन गरेको, हामीले तपाईँले पनि फोन गर्नुभयो, हामीले पनि फोन गरेको, आउँछु भन्नुभयो, सामान पनि झार्नुभयो, कार्यक्रम काम पनि सुरु भयो, उहाँले सम्पूर्ण सफल गर्न सक्नु भएन। हाम्रो तर्फबाट जनप्रतिनिधिको रूपबाट गर्नुपर्ने कार्यक्रम हामीले लागिरहेका छौँ, प्रत्येक उहाँ खलदारी गरिरहेका छौँ। अब उहाँले चाहिँ गर्छु गर्छु भन्दा भन्दै उहाँले ढिलो गरिरहनु भएको छ।
कति पटक फोन गर्नुभयो तपाईँले ठेकेदारलाई?
मैले उहाँलाई 10 कि 12 पटक फोन गरेँ, बोटाउँछु भन्नुभयो, त्यसपछि सामग्री पनि झार्नुभयो, त्यसपछि काम बन्द थियो काम पनि सुरु गर्नुभयो, पहिलो चरणको काम गर्नुभयो, लट्ठा पनि उपलब्ध गराउनु भयो, सबै कुरा गर्नुभयो। बारम्बार फोन गरेको, तपाईँले पनि फोन गर्नुभएको छ, मसँगै भएर तपाईँलाई पनि याद होला सायद जहाँसम्म।
हजुर,
हजुर,
त्यसो भए तपाईँहरूले गर्ने काम सबै गर्नु भएको छ, तर ठेकेदारको कमजोरीको कारणले पुल बन्न सकेन, होइन?
जनप्रतिनिधिको रूपमा गर्नुपर्ने कामहरू हिजोको दिनमा पनि गरिरहेका छौँ र भोलिको दिन पनि गर्छौँ। हामीले पाएको जिम्मेवारी पूर्ण रूपमा जनताको सेवामा लागिरहेका छौँ, त्यसमा हाम्रो केही पनि कमजोरी छैन। जनसमुदायले अथवा त्यहाँको समुदाय तपाईँले पनि हाम्रो कुनै कमजोरी छ भन्नुहुन्छ भने हामीले यसलाई स्वीकारेर अगाडि बढ्न तयारी छौँ।
हस्, समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद हजुरलाई।
अंशुमन सूर्योदय प्रणालीका सञ्चालक कृष्ण विष्टले लामो समयदेखि पुल बनाउन लागिरहेको र सामान नेपालमा नभएकै कारणले पुल छिटो निर्माण गर्न नसकेको बताउनु भएको छ। अहिले सामान आइसकेको छ, अब 2-4 महिनाभित्रै पुल निर्माण गरेर स्थानीय जनतालाई आवाज जावत गर्न सहज गराउनेछौँ उहाँले बताउनुभयो। दर्शकबिन, यति बेला हामीसँग अंशुमन सूर्योदय जेबी प्रणालीका सञ्चालक कृष्ण विष्ट जोडिनु भएको छ र यति बेला स्थानीय जनताहरूले काठे पुल बनाइरहेका छन्, ठेकादार कहाँ छन् भनेर स्थानीय जनताहरूले हामीलाई बोलाइसकेपछि प्रत्यक्ष रिपोर्टिङमा जोडिएका छौँ। यति बेला सञ्चालक जो जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
लामो समयदेखि तपाईँको ठेक्का पर्यो, अहिलेसम्म पुल बन्न सकेन, स्थानीय जनताको जनगुनासोसँगै पुल बनाइरहेका छन्, के भन्नुहुन्छ?
सबै बलकको काम सबै भइसकेको छ, तयार छ होइन। अब सामान बनाउन मैले बुटोल दिएका छौँ।
हजुर,
बुटोल सामान बनिन अझ 2 महिना जति लाग्छ होला, त्यसपछि पुल बन्छ।
त्यही त यहाँका जनताहरूले भन्छन् असार, साउन, भदौ, कार्तिक, मङ्सिर 15 भन्दै तपाईँहरूले धेरैचोटि ठग्नुभयो, कतिचोटि ठग्नुहुन्छ भन्नुहुन्छ?
अहिले मेरो त्यसो के अरे अवधि निर्माण अवधि पनि अझ टाइम छँदैछ। म त्यो निर्माण अवधिभन्दा पनि छिटो सिद्ध्याउने भने अब काम गरेर काम तर त्यसो चलन म अझ लाग्छ 3 महिना 4 महिना जति लाग्छ होला।
कति महिना छ निर्माण अवधि तपाईँको सकिन? 3-4 महिना बाँकी छ।
कामको अवधि पनि बाँकी छ, काम पनि सिद्ध्याउँछु त्यो अवधिभित्र म।
त्यही त स्थानीय नेताहरूले त झुटो बोलेर सके सके, अब ठेकेदारले पनि झुटो बोल्न लागे भन्छन् स्थानीय जनताहरू।
त्यो त यस्तै हो, परिस्थिति भने जस्तो सजिलो छैन हजुर।
हजुर,
काम गर्न अलि अप्ठ्यारो हुन्छ। अब सबैले भनेको काम गर्न सकिँदैन, सबैले भनेको टाइममा पनि सकिँदैन होइन। अहिलेको अर्थतन्त्रको यो आर्थिक परिस्थितिले आर्थिक तन्त्रको पनि दाम छ, सामान भनेको बेलामा पाइँदैन।
सामानको अभावले गर्दा तपाईँहरूले पुल निर्माण गर्न सक्नु भएन हो।
सामानकै अभावले गर्दाखेरि पुल बनाउन सकिँदैन।
अहिले के छ, सामानहरू के के मिलिरहेको छैन तपाईँलाई?
म अहिले सबै सामान दिइसकेको छु, अब बन्दैछ सामान।
सामानहरू सबै पुगिसक्यो, अब बन्दैछ होइन?
बन्दैछ सामान बन्न बाँकी
अब कति महिनापछि यहाँ, कति दिनपछि यहाँ सामान गिर्छ?
दुई महिनाभित्र सामान दिन्छ।
सम्पन्न कहिले हुन्छ?
बन्न 2 महिना अरू लाग्छ, 4 महिना।
के भन्नुहुन्छ? स्थानीय जनताहरू आक्रोशित छन्,
मैले
जनताहरूलाई के भन्नुहुन्छ?
4 महिनाभित्र पुल तयार बनाएर तयार गरेर दिन्छु।
हस्, धन्यवाद छ यहाँलाई। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 3 को बगुलिया सुकुटी खोलामा यति बेला स्थानीय जनताहरूले काठे पुल बनाइराख्नु भएको छ। लामो समयदेखि झुलुङ्गे पुल नबनिसकेपछि स्थानीय जनताहरू काठे पुलमा जुटेका छन्। दर्शकबिन, ठेकेदारको लापरवाहीका कारणले स्थानीय जनताहरू काठे पुलमा जुटेका छन्। हरेक वर्ष काठे पुल बनाउँदै आएका त्यहाँका स्थानीय जनताहरूले यो वर्ष पनि काठे पुल निर्माण गरेका छन्। दर्शकबिन, यति बेला हामीसँग कैलाली क्षेत्र नम्बर 3 का प्रदेश सांसद खुशीराम चौधरी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सांसदज्यू, यहाँलाई स्वागत छ वैज्ञानिक मिडियामा।
धन्यवाद हजुर।
तपाईँकै क्षेत्र नम्बर 3 को यो घोडाघोडी नगरपालिका वडा नम्बर 3 को सुक्टे खोलामा लामो समयदेखि यहाँ दुईटा पिल्लरहरू भएका छन्, जग खनिएको छ, लट्ठा पुगेको छ, तर अहिलेसम्म झुलुङ्गे पुल तयार हुन सकेन र स्थानीय जनताहरूले प्रत्येक वर्ष झैँ यो वर्ष पनि काठे पुल निर्माण गर्न लागि परेका छन्, बनाइरहेका छन् यति बेला। र तपाईँहरू कहाँ हुनुहुन्छ?
अब यस्तो छ, गत सालको योजनामा त्यो बनेको हो होइन, नयाँ बजेट यसपालिको 80-81 सालको बजेटमा नयाँ परेको छ कि रकम त्यहाँ।
हजुर
त्यसको अवधि भनेको असार मसान्तसम्म हो, त्यहाँसम्म हामीले बनाइसक्नुपर्छ।
हजुर।
यदि बनेन भने त्यसलाई क्रमागत रूपमा लग्नु पर्ला।
अब तपाईँहरूले चुनाव जितिसकेपछि भोट माग्ने बेला घर घरमा आउनुभयो, अहिलेसम्म सांसदज्यूहरू, मन्त्रीज्यूहरू जनताको घर आँगनमा समस्यामा विभिन्न विकासमा तपाईँहरू चाहिँ चासो राख्नु भएन भन्ने जनताको जनगुनासो रहेको छ।
जनताको गुनासो यो हुनु स्वाभाविक हो होइन,
हजुर
र अरू निर्वाचन क्षेत्रको हकमा म जान्दिनँ होइन।
हजुर
मैले आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन जितिसकेपछि म जनताकै बिचमा छु होइन। म प्रत्येक दिन प्रत्येक गाउँमा बस्ती बस्तीमा म पुगेकै छु, समस्यालाई होइन अब बुझिरहेको छु। लगभग लगभग मेरो निर्वाचन क्षेत्रको घोडाघोडी 1 नम्बरदेखि 12 नम्बर वाडासम्म समस्या यो हो। लगभग लगभग मैले प्राथमिकीकरण पनि गरिसकेको छु होइन।
हजुर
अब नयाँ बजेटको सन्दर्भमा अब हामी भर्खर बजेट त अब आर्थिक वर्षमा बन्ने हो।
हजुर, यो 1.5 वर्ष भइसक्यो।
आर्थिक वर्ष त्यही त श्रावणमा बन्छ।
हजुर,
श्रावण अब भर्खर हाम्रो वर्षीय अधिवेशन सम्पन्न भयो होइन, बजेट बन्यो।
प्रदेशका विकासहरू कहाँ कहाँ छन् त्यहाँ अनुगमन गर्नुहुन्न तपाईँ?
प्रदेशको अनुगमन त कार्यान्वयन अब अख्तियारी आउँछ, हामीलाई अख्तियारी आइसकेको छ। अब यो श्रावण महिनामा तपाईँको बजेट बन्यो, अनि तपाईँको भाद्र महिनामा नदी बन्द थियो, गिट्टी बालुवा कहाँबाट ल्याउने, कसरी विकास गर्ने, सम्भव थिएन नि त।
हजुर हजुर।
अनि ठ्याक्क एक महिनाको यो बिदा भइहाल्यो होइन, दसैँ र यो दीपावलीको बिदा भयो। अब 4 गतेदेखि हामी अख्तियारी लिएर
यो झोलुङ्गे पुलमा मान्यज्यू यहाँ चाहिँ समस्या गिट्टी बालुवाका होइन, यहाँ चाहिँ फलामको समस्या छ होइन।
नै नै त्यो त मलाई थाहा छ।
अहिलेसम्म लट्ठाहरू यहाँ पुगिसकेको छ, जगहरू बनिसकेको छ, तर अहिलेसम्म पुल बनिसक्नुपर्ने हो।
अब झुलुङ्गे पुलमा गिट्टी बालुवा नै मैले समग्रमा भने हो कि जस्तै अब
1.5 वर्ष भइसक्यो यहाँ सामान गिरेको, लट्ठा गिरेको, अहिलेसम्म पुल बन्न सकेको छैन। अब तपाईँहरू प्रदेशको बजेट भएको हिसाबले तपाईँहरूले चाहिँ चासो राख्नु भएन भन्ने जनताको गुनासो छ। अब कहिले राख्नुहुन्छ चासो?
चासो छ हाम्रो होइन, चासो छ, हामी यो समयावधिभित्र त्यो चाहिँ पुल निर्माण हुन्छ। त्यहाँ मात्र होइन कि 9वटा पुल सँगै निर्माण हुन्छ नि, बुझ्नुभयो कि नै?
पुल भएन भने के गर्ने जनताले?
मेरो निर्वाचन क्षेत्रमा यहाँ सुन्नुहोस् नि, मेरो निर्वाचन क्षेत्रमा हजुरको 9वटा झुलुङ्गे पुल छ होइन।
हजुर
9वटा झुलुङ्गे पुल हामी सँगै सम्पन्न गर्छौँ, मैले लागिराखेको छु होइन। सम्बन्धित इकाइ कार्यालय, मन्त्रालयको सम्बन्धित इकाइ कार्यालयसँग म डे टु डे टच छु होइन।
हजुर,
यसलाई हामी बनाउँछौँ हजुर, आरामले बनाउँछौँ, त्यो आत्तिनु पर्दैन।
भएन भने जनताले के गर्ने?
अब जनताको हितमा आएको बजेट त जनताकै हितमा प्रयोग गर्नु पर्यो नि त, विकासका लागि आएको बजेट वितरण गर्ने नै जनताको समस्याका लागि होइन, सहजता पैदा गर्नका लागि नै विकासका बजेटहरू आउने गर्दछन् होइन।
धेरै ठाउँमा चाहिँ बजेट आउँछ तर विकास सही समयमा सम्पन्न हुँदैन। हजुर,
र त्यो विकासको बजेट त विकासमै खर्च हुन्छ होइन, अनि समस्या हल हुन्छ। जनताले अब त्यहाँको जो अप्ठ्यारो छ यसलाई सहजको अनुभूति म गराउँछु।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद छ।
ल, thank you.